अच्छा, अहिले हामी मिरिकदेखि केही तलतिर सिङबोलीदेखि मासतिर मन्जु फाटकमा छौँ, जहाँ तपाईँले एकदमै मिठो यो समोसा पाउनुहुन्छ। यहाँ गाडी बिसाउने पनि छ र धेरै जसो ग्राहकहरू यहाँनिर आउने गर्छन् र समोसाको एकदमै यो मिठो समोसाको स्वाद लिएर जाने गर्छन् है। हामीसँग यहाँ समोसा बनाउने दाजु हुनुहुन्छ। दाजु नमस्कार।
हजुर नमस्कार भाइ, नमस्कार।
अच्छा, के कस्तो चल्दैछ अहिले व्यवसाय?
एकदम वर्तमान फिलहाल त अहिले राम्रै छ, चलिरहेको छ भाइ अहिलेघरिसम्म।
तपाईँको समोसालाई तपाईँको ग्राहकहरूले त एकदमै मन पराएको हामीले देखिरहेको हुन्छौँ त।
हजुर हजुर भाइ, मन परेर खाइदिनुहुन्छ।
हजुर हजुर।
हजुर, यो 2000देखिको हो भाइ, अहिले
कहिलेदेखिको हो दाजु तपाईँको यो काम चाहिँ? 2000देखि, भनेपछि 25 वर्ष लाग्यो।
25 वर्ष लाग्यो भाइ यही जग्गामा भाइ, यही जग्गामा।
2000देखि नै यही जग्गामा? अच्छा, किन हो दाजु तपाईँको खासै धेरैभन्दा धेरै ग्राहकहरूले मन पराउँछन्, के छ खुबी हो खासै?
अब त्यो खुबी त भाइ अब खै म यस्तो भन्नु सक्दिनँ हो।
हजुर हजुर हजुर
अब यो एउटा आगोमा पकाएकोले पनि होला होइन, त्यसै गोर्खे सिङ्गडा भनेर समोसा भन्छ हो, गोर्खे समोसा भनेर राख्नु भएको छ हाम्रो मनोज राई नामदुङ भाइ, चिन्नुहुन्छ होला नि होइन, उहाँले राख्नुहुन्छ।
हजुर हजुर। अच्छा, हजुर हजुर हजुर।
अब आउनुभयो हजुर, गोर्खे समोसा भनेर राख्नु भएको छ, सबैले आउनुहुँदैछ, खाइरहनु भएको छ,
गोर्खे समोसा। हजुर हजुर।
सबैले नै एकताल खाएपछि आउँछ, मन पराउनुहुन्छ एकदमै।
एकदमै मन पराउनुहुन्छ नि त यहाँको समोसा है।
हजुर,
अच्छा, कति बिक्छ दाजु दिनमा?
दिनमा यसो नर्मल्ली 350 400, हजुर स्याटरडे सन्डे यस्तै 650 700 जान्छ।
350-400 पिस चाहिँ बिक्छ। कोही बेला त्यत्रो पनि जान्छ है?
अरू यहाँ भन्नु सक्दैन भाइ, अरू दिन पनि जान्छ हो, एक छनछनमा अर्डर हुन्छ, जान्छ भाइ, बहुत टाढो टाढै जान्छ समोसा, सोकिया पोख्रेबुङ नागारी टाकटुकै जान्छ उँभो उँभो।
हजुर। हजुर हजुर हजुर।
यता काँगडी भिट्टातिर पनि लान्छ, अर्डरमा लान्छ, लान्छ कि पर्खेर भए पनि खाइदिन्छ समोसा चाहिँ एकदमै पर्खेर भए पनि खान्छ।
ए, अर्डरमा पनि लान्छ तपाईँको? अच्छा अच्छा, हजुर हजुर। हजुर।
अहिले त नानीहरूलाई पनि त्यो उसको कतिजना नानीहरू ओहोरदोहोर गर्ने नानीहरू हातमा त मुखमा अलिकति स्वाद परेको होला कि, अन्त देखाउनु थालिहाल्छ नानी, यसले गर्दा रोक्नुपर्छ भनेर क्या।
ए है, अच्छा, यहाँ आएपछि गाडी रोक्नै पर्यो।
हजुर भाइ, हजुर हजुर, रोक्नै पर्छ। अब कतिजना नानीहरूलाई चाहिँ खुवाएर लिएर आएर खुवाएको हुँदो रहेछ कि,
हजुर हजुर।
खान्छै खान्छ त्यो नानीले नै, नानीकै डिमान्ड पनि हुन्छ, ठुलोको त अब अर्को परै जाओस्, नानीको पनि। अब हाम्रो त पिरो सिरो केही हुँदैन भाइ, खुर्सानी लसुन प्याज अदुवा केही पनि हाल्दैन हामी, एकदम नर्मल्ली एक।
हजुर हजुर। सादा सादा।
भाइ
अच्छा, तपाईँले सुरुदेखि नै यही काम लिएर आफ्नो परिवार धान्ने हो कि के कसो दाजु?
होइन भाइ, लाग्यो परदेश,
परिवार धान्ने हो कि के कसो दाजु?
होइन भाइ, लाग्यो परदेश, लाग्यो परदेश पनि लाग्यो हो।
ए, लाग्यो लाग्यो।
अब होटलतिर पनि गऱ्यो, अन्त यसो सोच्यो होइन भाइ, आफ्नै गाउँमा बरु कमाएँ, आफ्नै गाउँलाई पनि खाएँ है, परिवारसँग यसो बस गरौँला खाउँला भनेर सोचाइ भयो।
हजुर हजुर।
अन्त यहीँ नै आएर गर्दाखेरि अब सुरुवात चाहिँ मेरो झालमुरीबाट भाइ।
ए, झालमुडीबाट दाजु। अच्छा।
हजुर, झालमुरी बेचेँ भाइ, झालमुरी बेच्नु मान्छेलाई वाला भन्छ है, मलाई पनि त्यसो भन्छ, ए भन्दै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भनेर भने अब मलाई पनि अब त्यस्तो हो, बेकारी समस्या भन्ने कुरो त्यस्तो हुन्छ नि, हो कि होइन, गर्दै लानुपर्छ, जग्गा छोड्नु नहुँदो रहेछ भाइ क्या,
हजुर हजुर। अनि उस्तै पक्का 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 पक्का, एकदम एकदम। हजुर, कतिजना त अब फेरि यस्तो पनि छ नि दाजु, अब राम्रै काम तर लजाइरहेको हुन्छ काम गर्नुहरू होइन।
लजाउनु हुँदैन भाइ।
हजुर, झालमुडी बेच्नु लजाउँछ, समोसा बेच्नु लजाउँछ है।
हजुर, लजाउँछ। हजुर हजुर हजुर,
तपाईँ के भन्नु चाहनुहुन्छ यो विषय लिएर, के छ, के कसरी हेर्नुहुन्छ तपाईँले?
मान्छेलाई चाहिएको पैसा रुपियाँ हो होइन, समाधान गर्नु छ आफ्नो मजबुरीसँग, पैसा छ र पो मान्छेलाई पनि यसो समस्या समाधान हुन्छ होइन, जे कुरो पनि आँट हिम्मत आँट बढ्छ।
हजुर। पक्का पक्का।
जब पराई मान्छे पनि अब निरिष्ट हुन्छ कि के, मेहनत, हजुर मेहनत गर्नुपर्छ।
पैसाले गर्दा।
अब दुःख गरेर बाहिर गएर के गर्नु होइन, त्यो परिवारलाई पनि टेन्सन भइरहेको हुन्छ, यता ऊ आफूलाई पनि टेन्सन, भान्सा दुई भान्सा चलिरहेको हुन्छ, तिन भान्सा चलिरहेको हुन्छ।
हजुर हजुर।
बरु यो जति छ 5000 कमाऊ बाहिर, तर यहाँ 500 कमाऊ, यहाँको पैसा नै फारो हुन्छ भाइ। त्यो त एकदम परदेश जानेहरूलाई पनि सोद्धा हुन्छ, तर यहीँ नै काफी छ भाइ।
अच्छा अच्छा अच्छा। पक्का।
बोतल उठाऊ, पिचातमा फलम उठाऊ, केही गरेर अर्कोको सिको नगर, अर्काले जे गर्छ त्यो गर्नु हुँदैन।
हजुर।
हाम्रो चाहिँ त्यो छ नि त, पल्लो घर अहिले कुखुरा काट्नु थाल्यो भने पल्लो घरमा पनि काट्छ होइन, त्यहाँदेखि उसको पनि चल्दैन, उसको पनि चल्दैन, त्यहाँदेखि उठीबास लाग्छ हाम्रो मान्छे।
पक्का पक्का पक्का।
त्यसो गर्नु हुँदैन, अर्कोले गर्दैछ भने त्यसको ठिक नपाउने होस्। अब हाम्रो मिरिक भ्यालीमा रोड बाटोमा समस्या कहीँ कहीँ पाउँदैन, कहीँ पाउँछ, पाउँदैन नि त हो।
कहीँ पाउँदैन, कहीँ पाउँदैन।
आउँछ सुकिया पोख्रेबुङ झन्झीतिरकोहरूमा अब बिचराहरू टार्गेट लिएर आउँछ, कोही बेला म आफै ढिलो भइ पठाउँछु क्या, त्यस्तो हुन्छ भाइ। अति नै मन परेर खाइदिनुहुन्छ।
अच्छा अच्छा अच्छा।
हजुर, भनेपछि एकदमै अर्ग्यानिक पो बनिँदो रहेछ यो त आगोको चुलामा है, दाउराको आगोमा।
अर्ग्यानिक हो हजुर हजुर, देखिरहनु भएको छ हजुर हजुर।
हजुर।
लु हेर्नुहोस्, आएर एउटा खाएर टेस्ट गर्नुहोस् होइन।
अच्छा।
यो जग्गा चाहिँ अब मञ्जुश्री पार्क जाने बाटो होइन, एउटा भ्यू पनि देखाइदिनुहोस् यसो रोडहरू तपाईँले।
हजुर। हजुर हजुर, एकदमै एकदमै एकदमै।
ल ओके भाइ,
ओके, हुन्छ, thank you दाजु।
मोस्ट welcome भाइ।